ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ नमो नमः सर्वेभ्यः सौभाग्यभ्यो नमः। म नाम दीपसिंह गौतम।
म नाम दृष्टि गौतम।
आज हामी गुरु पूर्णिमाको बारेमा सानो चर्चा गर्न जाँदैछौँ। गुरु पूर्णिमा आफ्ना गुरु, शिक्षक र मार्गदर्शकप्रति श्रद्धा, सम्मान र कृतज्ञता प्रकट गर्ने पवित्र अवसर हो। गुरुले हामीलाई ज्ञान मात्र दिनुहुन्न, सही जीवन मार्ग देखाउने, असल चरित्र निर्माण गर्ने, प्रेरणा दिने र सत्यको बाटो हिँड्न सिकाउनुहुन्छ। उनीहरूको उपदेश र आशीर्वादले जीवनमा उज्यालो, विश्वास र आत्मिक उन्नति ल्याउने सहयोग गर्छ। गुरुप्रति श्रद्धा राख्नु भनेको ज्ञान र सदाचारको मूल्य बुझ्नु पनि हो।
गुरु पूर्णिमाको अर्को महत्त्वपूर्ण सन्देश नम्रता, सिकाइ र आत्मविकास हो। गुरुको मार्गदर्शनले हामीलाई आफ्नो जीवनलाई सही दिशामा अग्रसर गर्न, राम्रा संस्कार अपनाउन र अरूप्रति दया र सम्मान देखाउन सिकाउँछ। गुरुबाट प्राप्त ज्ञानले मनलाई उज्यालो बनाउँछ र जीवनको उद्देश्य बुझ्न सहयोग गर्छ। यस पवित्र दिनमा हामी आफ्ना गुरुप्रति हृदय आदर, श्रद्धा र कृतज्ञता प्रकट गर्दछौँ। हजुरहरू सम्पूर्णलाई गुरु पूर्णिमाको शुभकामना।
ओम नमो
ओम नमो नमः।
यसै अवसरमा हाम्रा आदरणीय गुरु आचार्य राजन शर्माज्यूप्रति हृदयदेखि कृतज्ञता व्यक्त गर्दछौँ। उहाँको निस्वार्थ प्रेम, मार्गदर्शन र आशीर्वादले जीएसपीएसएस परिवारलाई एकता, आनन्द र आत्मिक जीवनमा अघि बढ्न निरन्तर प्रेरणा दिइरहनु भएको छ।
उहाँले हरेक व्यक्तिहरूलाई आफ्नै परिवार सारा प्रेम, आदर र अपनत्वको अनुभूति गराउनुहुन्छ। गुरु पूर्णिमाको यो पवित्र अवसरमा हाम्रा आदरणीय गुरु आचार्य राजन शर्माज्यू प्रति हृदय सम्मान र अनन्त कृतज्ञता अर्पण गर्दछौँ। धन्यवाद।